One, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आज हाम्रो यो 190th session हो है। र मैले तपाईहरुलाई अहिले चाहिँ यो जियोमेट्रीको ट्रायङ्गल्स पढाइरहेको छु। हामीले ट्रायङ्गल्सको दुईटा थ्योरमहरू पढिसक्यौँ हैन। यो दुईटा थ्योरमहरू थियो जसमा चाहिँ के भन्थ्यो एउटाले sum of angles of triangles is 180 degree र एउटाले चाहिँ के भन्थ्यो the exterior angle is equals to sum of opposite two interior angles, two opposite interior angles भन्थ्यो हैन। ल यो भइसके पछाडि अब हामीले यसको एक्सर्साइज गर्दै थियौँ। क्वेसन नम्बर 1 सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। यहाँ के भनेको छ, From each of the following find the value of x. ल हेर्नुस् है, ल सुरु गरौँ। सुरुमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि क्वेसनले क्वेसन नम्बर ए मा यो छ, A B C E 120 125 र यो एक्स है। अब यसको हेल्पले यो निक्लिन्छ, यसको हेल्पले यो निक्लिन्छ र तिनटाको सम 180 डिग्री हुन्छ है। Here angle ABD plus angle ABC is equals to 180 degree. यो चाहिँ किन, sum of angles in straight line. ल यो भयो है। अर एबिडी भनेको 125 degree plus angle ABC is equals to 180 degree or angle ABC is equals to 180 degree minus 125 degree. यो भनेको कति आयो, 55 डिग्री। अब यसको निकालौँ एसिबी को, angle ACB plus angle ACE 180 degree किन हो भन्ने कारण त्यहीँ छ है। अब एसिबी भनेको के छ, एसिबी को भ्यालु थाहा छैन। Angle ACB plus angle 120 degree, 120 degree equals to 180 degree. Or यसलाई यता लग्ने हो भने angle ACB is equals to 180 degree minus 120 degree. यो भनेको कति आयो, 60 डिग्री। अब के हुन्छ, अब चाहिँ हामीले के भन्न सकिन्छ, angle ABC plus angle BCA plus angle CAB भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइन्छ। यो चाहिँ किन हो, sum of angles in a triangle, ट्राइएङ्गलमा भएको एङ्गल्सको सम भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। अर एबिसी भनेको कति छ, 55 degree plus 60 degree plus यो भनेको एक्स छ is equals to 180 degree. अब x degree equals to 180 degree minus, मैले सबैलाई यता ल्याएर 115 डिग्री बनाएँ, यो भनेको 65 डिग्री सल्भ है। ल अब अर्को प्रब्लम सल्भ गरौँ। क्वेसन नम्बर बी, ठ्याक्कै यस्तै क्वेसन छ, ठ्याक्कै यस्तै छ। क्वेसनलाई उल्टो चाहिँ बनाएको छ है। ए ल अघि माथि फर्केको थियो, अहिले तल। 110 120 degree B C A D E X है। अब सुरुमा हामीले के भन्छौँ भन्दाखेरि यो दुईटा एङ्गलहरूको सम 180 डिग्री हुन्छ भनेर भन्छौँ, ठ्याक्कै माथिको जस्तै हो। ल सुरुमा चाहिँ के भन्नु पर्यो, angle ABE plus angle EBC is equals to 180 degree. यो चाहिँ किन भएको हो, किनकि sum of straight lines, sum of angles in straight line. Or ABE भनेको 110 degree plus angle EBC is equals to 180 degree or angle EBC is equals to 180 degree minus 110 degree is equals to 70 degree। त्यसै गरी अर्को साइडतिर हेर्नु पर्दाखेरि यो एङ्गलको लागि हेर्नु पर्दाखेरि angle ECD plus angle ECB is equals to 180 degree। यो चाहिँ किन हुने हो? यसको पनि कारण त्यही नै हो है। ल, यो चाहिँ यो भयो। अर एङ्गल इसिडी भनेको कति छ? इसिडी भनेको 120 डिग्री प्लस यो भनेको कति छ थाहा छैन, ECB is equals to 180 degree or angle ECB is equals to 180 degree minus 120 degree is equals to 70 60 degree। Now angle अब के भेटियो त भन्दाखेरि BCE plus angle CEB plus angle EBC भनेको 180 डिग्री भयो। यो चाहिँ किन? Sum of angles in triangle भएको हुनाले। अब यो भनेको के भयो त? बिसिई भनेको 60 डिग्री प्लस सिइबी भनेको एक्स प्लस यो भनेको कति? 70 डिग्री। अनि टोटलमा चाहिँ के भयो त? टोटलमा 180 डिग्री त छँदैछ है। Or x is equals to 180 degree minus 130 degree is equals to 50 degree। Solve है। ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर सीले के भनेको छ? अलि मिलेन। यो छ, यो छ है। यो एक्स, यो 110 डिग्री, यो 140 डिग्री, यो सी, यो ई, यो ए, यो डी है। अब कुनै एउटाको भ्यालु निकाल्यौँ भने हामीले सजिलै अर्कोको भ्यालु निकाल्न सक्छौँ। जस्तै मैले भन्न खोजेको चाहिँ यसको भ्याल्यु चाहिँ हामीले यो दुइटाको मद्दतले निकालौँ, अनि यो प्लस यो भनेको एक्सटेरियर अपोजिट यो हुन्छ। भने पछाडि पहिला सुरुमा के गर्नु पर्यो? एङ्गल के के भयो यो? Angle BAC plus angle CAD भनेको 180 डिग्री हुने भयो। यो चाहिँ किन? Sum of angles in straight line। अब यसबाट के भेटियो त? Angle BAC plus 110 degree equals to 180 degree or angle BAC is equals to 180 degree minus 110 degree is equals to 70 degree। यो भयो है। यो भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त? Angle BAC plus angle ABC is equals to angle ACE। यो चाहिँ किन हो? किनकि एक्सटेरियर एङ्गल सधैँ के हुन्छ? Equal to interior opposite to opposite interior angles है। ल, यो भइसके पछाडि बिएसी भनेको के छ? 70 डिग्री। एबिसी भनेको के छ? एबिसी भनेको x degree is equals to कति? 140 degree or one sorry, x degree is equals to 140 degree minus 70 degree is equals to 70 degree। सकियो है। ल, अब अर्को प्रब्लम हेरौँ। क्वेसन नम्बर डीमा ठ्याक्कै अघिको जस्तै प्रब्लम छ है। ल, यो भयो। यसलाई एक्स भन्छ, यसलाई 130 डिग्री भनेर दिएको छ र यसलाई 120 डिग्री भनेर दिएको छ। ठ्याक्कै उल्टो अब ठ्याक्कै मिलेको त छैन फिगर है, जे होस् बुझ्नुहुन्छ। यो सी, यो ई है। यो केसमा चाहिँ मैले के भन्न पाएँ त? पहिला सुरुमा यसको भ्यालु निकाल्छु ल म। Here angle BCA plus angle ACE भनेको 180 डिग्री। यो चाहिँ किन? Sum of angles in straight line, straight लाइनमा भएको एङ्गलहरूको सम। एङ्गल BCA भनेको के हुन्छ? BCA is equals to 180 degree। BCA is equals to 180 degree minus 120 degree, यो भनेको 60 डिग्री आयो। Then मैले के भन्न पाएँ त? Angle BCA plus angle CBA भनेको कति हुन्छ? 130 डिग्री हुन्छ। यो चाहिँ किन भयो? यो दुइटाको सम भनेको यो अपोजिट हुन्छ। के भन्ने भयो त? Exterior angle is equal to sum of two opposite interior angles। यो भइसके पछाडि BCA भनेको के छ? BCA को value 60 degree plus x is equals to 130 degree or x equals to 130 degree minus 60 degree भनेको 70 डिग्री। ल, सकियो है। अब अर्को प्रब्लम सल्भ गरौँ। क्वेसन नम्बर ईमा के भनेको छ भन्दा यहाँ चाहिँ यस्तो खालको एउटा फिगर छ। यो भएन, अनि यो गयो, अनि यो गयो, यो भयो, अनि यहाँनिर यो डी भयो, यो बी भयो, यो ए भयो, यो सी भयो। यसलाई 30 डिग्री दिएको छ, यसलाई 40 डिग्री भनेर दिएको छ, यो एक्स भयो र यो 45 ठिक छ है। अब 30 डिग्री भन्ने भइसके पछाडि हामीले के गर्न सक्छौँ भन्दा यो एङ्गल र यो एङ्गलको हेल्पले यो एङ्गल निकाल्न सक्छौँ र यो एङ्गल र यो 45 डिग्रीको हेल्पले, यो दुइटाको हेल्पले यो निकाल्न सक्छौँ है। पहिला सुरुमा के निकालौँ? यो पोइन्टलाई ई भनेको छ, EBD निकालौँ है। EBD भनेको के हुन्छ? Angle EBD is equals to, EBD भन्दा पनि माथि लेखी नै ल्याउनुपर्छ है यसको लागि, किनकि यो त हामीले उतापट्टिको एक्सटेरियर एङ्गल मानेको छौँ नि त। Angle BAC plus angle ACB is equals, यो किन भएको हो? यो कारणले भएको है, यो कारणले भएको है। ल, यो भइसके पछाडि अर CBD भनेको के हुने भयो? 40 degree plus 30 degree is equals to 70 degree। Now angle CBD plus angle यो के 45 डिग्रीवाला BDE is equals to के हुने भयो? DEC। यो हुनुको कारण पनि यही नै हो है। अर EBD को भ्यालु कति? EBD को value 70 degree plus 45 degree equals to x or x is equals to कति निस्कियो? 30, 15, 115 डिग्री, 115 कि 105, 105 डिग्री है। ल, यो चाहिँ हाम्रो 105 कि 115, 70 र 115 होला, 115 डिग्री है। ल, यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफमा। एफमा चाहिँ के भनेको छ? ल, यो छ है, 55 degree, 40 degree, 20 degree, x। ठ्याक्कै अघिकै प्रब्लम हो है।
अघिकै जसरी नै गर्ने है। यो बी, यो डी, यो ए, यो सी, यो र योको मद्दतले यसको निस्किन्छ। Angle ACB plus angle CAB भनेको कति हुन्छ? एङ्गल सिबिडी हुन्छ। यो हुनुको कारण चाहिँ के हो? यो हो है। अर एसिबी भनेको के भयो? एसिबी भनेको 20 डिग्री प्लस सिएबी भनेको 40 degree is equals to angle CBD or CBD is equals to 60 degree भयो है। त्यसै गरी अर्को हामीले के भन्न सकिन्छ? एङ्गल सिबिडीलाई अब हामीले इबिडी भन्नु पर्यो। EBD plus angle BDE is equals to angle DEC। यो चाहिँ किन भएको हो? यो हुनुको पनि कारण त्यही नै हो है। यो भइसके पछाडि के भन्नु पर्यो त? इबिडी भनेको 60 डिग्री, अर्को भनेको 55 degree is equals to x or x equals to 115 degree। सकियो है। ल, अब नेक्स्ट प्रब्लम सल्भ गरौँ, क्वेसन नम्बर जी। यो दिएको छ, यो दिएको छ र यो दिएको छ है। यो 90 डिग्री, यो एक्स, यो 2a, यो 4a र यो 3a। अब यसमा कसरी सल्भ गर्ने त भन्दाखेरि यो 90 डिग्री चोखै दिएको छ है। भने पछाडि यस्तो हुन्छ, यति दुईटा भनेको यसको र यसको सम हुन्छ है। यो भयो एउटा कुरा, एउटा योबाट इक्वेसन बनाउनु मिल्छ र अर्को इक्वेसन हामीले केबाट पनि क्रिएट गर्न मिल्छ भन्दा यो भनेको के हो? सम अफ त्यो भनेर 90 180 डिग्री भनेर त्यताबाट पनि क्रिएट गर्न सकिन्छ है। र दुईटालाई मिलाएर इक्वेसनलाई सल्भ गरियो भने चाहिँ सायद एन्सर आउँछ होला। अथवा तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दा पहिला सुरुमा यो तिनटाबाट चाहिँ ए को भ्यालु निकाल्न सक्नुहुन्छ सायद। यो भनेको के भयो? Here A B C D E यति दिएको रहेछ। मैले यो पोइन्टलाई एफ भने है। Angle FBC plus angle BCF plus angle CFB भनेको 180 डिग्री हुन्छ। यो किन हो? Sum of angles in triangle। यो भइसके पछाडि के भन्न सकियो? एफबिसी भनेको के भयो? 4a plus BCF भनेको 2a plus CFB भनेको 3a is equals to 180 degree। अब 4 2 9 a is equals to 180 degree or a is equals to 180 degree। Now angle F, यो दुईटा, यो 3a वाला भाग र यो दुईटाको यसको र यसको सम भनेको केसँग इक्वल हुन्छ? यो टोटलसँग इक्वल हुन्छ। यो भनेको के भयो? एफ, रोक्नुहोस् है, FBC plus angle BFC is equals to FCE plus angle ECD है। यो इसिडी यो भनेको चाहिँ मैले खास कहाँबाट लेखेको हो? यो दुइटा चाहिँ कसरी लेखेको भन्दाखेरि angle FCE plus angle ECD भनेको केसँग इक्वल थियो? एङ्गल एफसिडीसँग इक्वल थियो है। Is equals to FCD भएको हुनाले। अर एफबिसी भनेको कति छ? एफबिसी भनेको 4a plus 3a is equals to 90 degree plus x or 4a plus 3a भनेको 7a equals to 90 degree plus x or x equals to 7 times 20 degree minus 90 degree।
Is equals to 50 degree. सकियो है। ल, अब नेक्स्ट प्रब्लममा जाउँ। क्वेसन नम्बर एच के भनेको छ? यहाँनिर हामीलाई फिगर दिएको छ। यो खालको फिगर छ अनि यो चाहिँ एक्सटेन्ड भएको छ यहाँसम्म। यो भयो, यो यता माथितिर गएको छ र यो पनि यता माथितिर आएको छ है। यो भयो, यो 75 डिग्री, योलाई पोइन्टलाई ए भनेको छ, यसलाई एफ भनेको छ, यसलाई ई भनेको छ, यसलाई बी भनेको छ, एक्स यो 135 डिग्री अनि यो सी, यो डी है। यो भइसके पछाडि ल, यसबाट चाहिँ यो भर्टिकल्ली अपोजिट एङ्गल भयो। Angle BAC is equals to angle EAF, किन? Vertically opposite angles are equal. यो भनेको के भयो? 75 डिग्री। Now यो प्लस यो भनेको के हुन्छ? योसँग इक्वल हुन्छ। Angle BAC plus angle ABC is equals to angle ACD। यो हुनुको कारण के थियो? यो थियो है। अर बिएसीको भ्यालु कति छ? 75 degree plus x is equals to 115 degree or x equals to 115 degree minus 75 degree, यो भनेको 40 डिग्री। सकियो है। ल, अब हामी जाउँ क्वेसन नम्बर आईमा। X 108 degree, 120 degree, E A B C D। अब यसबाट के भन्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा यसको हेल्पले यो निकाल्नुहोस्। यो प्लस यो भनेको के हुन्छ? योसँग इक्वल हुन्छ है। ल, पहिला सुरुमा के भन्ने? Angle BCA plus angle ACD भनेको 180 डिग्री हुन्छ। किन? Sum of angles in straight line, straight लाइनमा भएको एङ्गलहरू भएर। अर बिसिए भनेको के छ? बिसिए भनेको थाहा छैन, plus 108 degree is equals to 180 degree or angle BCA भनेको कति आयो? 180 degree minus 108 degree, यो भनेको 72 डिग्री। अब के भन्न सकियो? Angle BCA plus angle ABC भनेको एङ्गल बिएई हुने भयो। यो किन हुने भयो? किनकि यो छ है रिजन। अब बिसिए भनेको के छ? 72 degree plus x is equals to 124 degree or x equals to कति भयो? 52 डिग्री। सकियो है। ल, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर जे है। जे नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यस्तो छ, अनि एउटा चाहिँ यहाँ 90 डिग्री छ एक्ज्याक्ट। यसलाई एक्स भनेको छ, यसलाई 40 डिग्री र यसलाई 60 डिग्री, यसलाई 35 डिग्री है, 35 डिग्री। ल, हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर चाहिँ सिधै यो एङ्गल, यो टोटल एङ्गल प्लस यो एङ्गल भनेको 90 डिग्री हुन्छ है। ल, ए बी डी ई सी है, एङ्गल ए सी डी यस्तो भनौँ न, होइन? ल ठिक छ, यही हो। Angle ACD plus angle D sorry CDA is equals to angle ADB is equals to 90 degree होइन। यो तल लेखौँला, किन हतार भएर। अनि यसले चाहिँ खास किन भएको हो, त्यही त हो नि रिजन त।
यो रिजनले भएको हो है। यो भइसके पछाडि एसिडी भनेको कति छ? एसिडी भनेको 35 degree plus CDA, CAD होला, सिएडी है। सिएडी भनेको के भयो? X degree plus 40 degree भयो, is equals to कति? 90 डिग्री। यो चाहिँ क्वेसनमा दिएकै छ। अब यो भनेको के भयो? X degree plus 75 degree equals to 90 degree or x degree equals to 15 degree। सकियो है। ल, यो प्रब्लम पनि भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर एल। के चाहिँ तपाईँहरूलाई होमवर्क दिन्छु अहिले पछि। ल, यो छ है, यो ई भयो 110 x 65 degree 75 degree। अब हेर्नुहोस् त, यो एङ्गल प्लस यो एङ्गल भनेको यो एङ्गल एक्सटेरियर अपोजिट, यो एङ्गल प्लस यो एङ्गल भनेको पनि एक्सटेरियर अपोजिट। ठ्याक्कै मिल्छ नि होइन कुरा? ल, मिल्ने भयो, सल्भ गरौँ है। के हुने भयो भन्दाखेरि यहाँनिर पहिला सुरुमा के देखाउनु पर्यो? एबिसिडी है, angle BAE plus angle BAE र एबिई भनेको केसँग इक्वल हुन्छ? एङ्गल एइडीसँग। यो चाहिँ किन हो? किनकि यो छ है कारण। यो भनेको बिएई भनेको कति भयो? बिएई, बिए र ई 75 degree plus 65 degree is equals to ACD भनेको फेरि केसँग इक्वल छ? एङ्गल ई। अब यो अलिकति मिलाउनु पो पर्ने भयो। ल, यो भयो है, यसलाई यतैपट्टिमा एडजस्ट गर्नुहोस् है। ल, यो भनेको के भयो? ECD plus angle सिडिईसँग इक्वल हुने भयो। र यसको रिजन पनि खासै बाहिरको केही पनि थिएन, रिजन यही नै थियो है। यही नै कारणले इक्वल भयो है। अर 75 र 65 भनेको कति भयो? 140 degree is equals to ECD भनेको कति छ? इसिडी भनेको 110 degree plus x degree or x degree equals to 140 degree minus 110 degree, यो भनेको 30 डिग्री आयो है। ल, यो चाहिँ हाम्रो एन्सर भयो। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा अब हामी क्वेसन नम्बर 4 देखि सल्भ गर्नेछौँ। र जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो होमवर्क दिन्छु। ल, होमवर्क चाहिँ के छ भन्दा यस्तो खालको फिगर छ। ल, यस्तो खालको फिगर छ है। योलाई 100 डिग्री, यो 90 त छैन तर 90 नै मान्नुहोस् है। यो एक्स, यो B C D F A E है। ल, यो प्रब्लम चाहिँ तपाईँहरूले अब यहाँनिर के गर्नु पर्यो भन्दा एक्सको भ्यालु पत्ता लगाउनु पर्यो है। ल, यति भन्दै बिदा माग्छु। बाहिरबाट निकै नै डिस्टर्बेन्स आयो होला है। अब बच्चा बच्चीलाई कराउनु पनि मिलेन है, सानो बाबु नानीलाई कराउनु पनि खासै हुँदैन, त्यही भएर गाली पनि गरिनँ खासै, अलिअलि डिस्टर्बेन्स भयो होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। यति भन्दै बिदा माग्छु है त। Bye bye.